साथीहरू सबैजनामा नमस्कार। आजको क्लासमा हामी विश्व भूगोलको बाँकी रहेको पार्ट लिएर आइरहेका छौँ। विश्व भूगोल अन्तर्गत हामीले विभिन्न महासागरहरू, सागरहरूदेखि लिएर गएर हाम्रो महादेशहरू समस्त सातवटै कन्टिनेन्टको बारेमा डिटेलमा स्टडी गरे पश्चात अब हामी विश्व भूगोलको बाँकी रहेका पोर्सनहरूको बारेमा चाहिँ आजको क्लासमा डिस्कसन गर्न गइरहेका छौँ। आजको क्लास चाहिँ हामी अक्षांश ल्याटिच्युड र देशान्तर लङ्गिच्युडबाट चाहिँ सुरु गर्छौँ। फर्स्ट अफ अल हामीले यो फिगर हेऱ्यौँ भने हामीले यसबाट के बुझ्न सक्छौँ भने के हो अक्षांश भनेको, के हो देशान्तर भनेको, यो कुरा बुझ्यो भने धेरै कुरा बुझिन्छ है। फर्स्ट अफ अल हामीले यही कुरा बुझ्नुपर्छ कि अक्षांश र देशान्तरमा सधैँ कन्फ्युज भइरहन्छ हामी। त्यही भएर यो कन्फ्युजन हटाउनको लागि यो दुईटा फिगर चाहिँ इम्पोर्टेन्ट हुन सक्छ। ल्याटिच्युड भनेको अर्थात् अक्षांश भनेको पृथ्वीको, ल हेर्नु त यो इक्वेटरसँग यो बिचको यो भूमध्य रेखा भन्छ कि यसरी यो वाला पूर्वदेखि पश्चिमसम्म खिचिएको एउटा लाइन, बिचको लाइनलाई हामीले के भन्छौँ? इक्वेटर भन्छौँ। यो के हो? भूमध्य रेखा हो, भूमध्य रेखा हो, यसलाई इक्वेटर भन्छ। ल हेर्नु त, हो यो इक्वेटर लाइनसँग चाहिँ के प्यारलल हुने तरिकाले यो लाइन पनि प्यारलल, यो लाइन पनि प्यारलल, यो पनि हो, यसरी प्यारलल हुने तरिकाले पूर्व पश्चिम दिशामा, ल हेर्नु त कतातिर फेसिङ छ, पूर्व र पश्चिम साइड फेसिङ छ, खिचिएको एउटा हाम्रो भर्चुअल रेखालाई हामीले के भनिन्छ? अक्षांश भनिन्छ। यति डेफिनेसन बुझ्यौँ हामीले, के बुझ्यौँ अरे? पृथ्वीको बीच भागमा एउटा पूर्वदेखि पश्चिमसम्म खिचिएको लाइन छ जसलाई हामी भूमध्य रेखा इक्वेटर भन्छौँ। हो यो इक्वेटरसँगै प्यारलल हुने तरिकाले खिचिएको रेखालाई हामीले के भन्छौँ? हो यो नै के हो? अक्षांश हो। अब देशान्तरतिर गयौँ भने यो के थियो? पूर्व पश्चिम थियो भने यो चाहिँ उत्तरी ध्रुवबाट, यो उत्तरी ध्रुवबाट, यो नर्थ पोलबाट यो साउथ पोल भयो। यो के भयो? यो साउथ पोलसम्म खिचिएको बिचको लाइनलाई चाहिँ हाम्रो प्राइम मेरिडियन भन्छ, प्रधान मध्याह्न रेखा भन्छ यसलाई नेपालीमा है। यसलाई के भन्छ? प्रधान मध्याह्न रेखा भन्छ। हो यसरी नै खिचिएको ल हेर्नु त, पृथ्वीको यो वाला बिचको लाइनलाई हामीले के भनिन्छ अरे? उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म खिचिएको काल्पनिक रेखा हाम्रो प्राइम मेरिडियन भयो। हो यसरी यसलाई नै आधार मानी चारैतिरबाट, यताबाट पनि खिच, त्यही पोजिसनमा के यसरी तल माथि यो वाला पोजिसनमा खिचेको रेखालाई चाहिँ हामीले के भन्छौँ? देशान्तर भन्छौँ। यति कुरा थाहा भयो। पहिला हामीलाई डेफिनेसन के थाहा भयो अरे? यो जुन इक्वेटरसँग छ, इक्वेटर छ, इक्वेटरसँग यो प्यारलली खिचिएको रेखालाई हामीले अक्षांश अर्थात् ल्याटिच्युड भनिन्छ भने लङ्गिच्युड भनेको हामीलाई के थाहा भयो? यो प्राइम मेरिडियन जसरी नै उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोड्ने काल्पनिक रेखा हो। यति कुरा हामीलाई थाहा भयो। हो यो प्रधान मध्याह्न रेखा भनेको चाहिँ 0 डिग्री देशान्तर हो कि 0 डिग्री ल्याटिच्युड हो, सरी लङ्गिच्युड हो, 0 डिग्री लङ्गिच्युड हो। अब यसरी नै अब नेपालको पोजिसन कुन कुन उत्तरीदेखि दक्षिणमा कुन पर्छ अनि पूर्वीदेखि पश्चिममा कुन पर्छ भनेर हामीले पढिसक्यौँ अघिल्लो क्लासमै। सो अब हामीले यो अक्षांश र देशान्तर चाहिँ के को लागि युजफुल छ भन्ने कुरामा जाउँ। फर्स्ट अफ अल यो डिसिएल सम्झिनुपर्छ कि डिसिएल, यो तिनवटा कुरा बिर्सिनु हुँदैन। अक्षांश पढ्ने बित्तिकै जुन यो ल्याटिच्युड छ, ल्याटिच्युड सम्झिने बित्तिकै के सम्झिनु पर्यो अरे? डिसिएल। तिनवटा कुरालाई डिटरमाइन गर्छ यसले। यसले डिस्टेन्सको कुरा डिटरमाइन गर्छ, दूरी, distance, C for climate, L for location हो। अब क्वेसन सोध्छ इक्जाममा, के क्वेसन सोध्छ? अक्षांश रेखाले तलको के के कुरा चाहिँ डिटरमाइन गर्छ, के के कुरालाई चाहिँ अक्षांश रेखाबाट थाहा हुन्छ भनेर सोध्छ। अप्सन एमा डिस्टान्स, बीमा क्लाइमेट, सीमा लोकेसन, डीमा अल अफ the above भनेर दिन्छ। हामीले के लगाउनु पर्यो? डी लगाउनु पर्यो है। सजिलो छ, डिसिएल सम्झ्यौँ भने अक्षांश रेखाको प्रपर्टिज हामीलाई थाहा हुन्छ। डिस्टेन्स यो कहाँदेखि कहाँसम्म पर्छ, कति डिग्री कति किलोमिटर डिस्टेन्समा पर्छ भन्ने कुरा, क्लाइमेट कुन चाहिँ ल्याटिच्युडमा कस्तो क्लाइमेट छ भन्ने कुरा, लोकेसन हो। यो तिनवटा कुरा चाहिँ एकदम प्राइम कुरा हो भने अब देशान्तरको चाहिँ के हो भने समयमा नाम मापन। यो चाहिँ के हो? समय मापन। कति डिग्री देशान्तरमा चाहिँ कति बजिरहेछ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ कि। यहाँ अहिले कति बजिरहँदा अस्ट्रेलियामा कति बजिरहेछ, अमेरिकामा कति बजिरहेछ, सबैतिर एउटै त बजिरहेको छैन, एकातिर दिन हुँदा अर्कोतिर रात हुन्छ। यो फरक हामीले कसरी थाहा पायौँ भने हो यो लङ्गिच्युडनल वाला यो डिग्री कति डिग्रीमा छ हो त्यसले चाहिँ के गर्छ, यो टाइमलाई डिटरमाइन गर्छ। प्राइम मेरिडियन भनेको चाहिँ 0 डिग्रीमा हुन्छ, 0 डिग्री देशान्तरमा चाहिँ प्राइम मेरिडियन हुन्छ। यसरी नै हामीले के भन्न सकिन्छ, देशान्तर रेखालाई सेकेन्ड, मिनेट र डिग्रीमा नापिन्छ, मतलब टाइमको भ्यालु हो कि 60 सेकेन्ड भनेको 1 मिनेट हो। हो यसरी नै जस्तै अब हिसाब गरौँ न, 1 डिग्री देशान्तरमा चाहिँ कति फरक पर्छ भन्ने कुरा इम्पोर्टेन्ट हुनसक्छ। 1 डिग्री देशान्तरमा, 1 डिग्री देशान्तर भनेको चाहिँ कति हो भने 4 मिनेटको फरक हो कि। यति कुरा हामीले सम्झ्यो भने धेरै डिपमा पनि जानु पर्दैन, हामीलाई न्युमेरिकल्ली सोध्दैन। कहिलेकाहीँ के हुन्छ, 1 डिग्री देशान्तरमा चाहिँ फरक कति पर्यो, 15 मिनटको फरक पर्यो। यसरी नै 15 डिग्री देशान्तरको फरक हुँदा 1 घन्टाको पर्ने भयो कि, 15 इन्टु 4 60, 60 भनेको 1 घन्टा हो। यति कुरा सम्झ्यौँ भने यो हो मेन कुरा चाहिँ, देशान्तरमा 1 डिग्री देशान्तरको फरक पर्दा कति मिनट फरक पर्दो रहेछ, 4 मिनट फरक पर्दो रहेछ। यति कुरा थाहा भयो। अब हामी यसको डिटेलमा जाउँ त एकचोटि सर। र ल हेर्नु त, अक्षांश भनेको पृथ्वीको अध्ययनार्थ भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम दिशामा खिचेको काल्पनिक रेखा, यो हामीले भनिसक्यौँ। विभिन्न स्थानहरूको अवस्थिति, लोकेसन, डिस्टेन्स र क्लाइमेट, हावापानीबारे अध्ययन गर्न सजिलो हुन्छ। डिसिएल अघि भनिसकेँ मैले, यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा हो। अक्षांश रेखाहरू एक एक डिग्रीको फरकमा हुन्छ। यो हेर्नु त, यो चित्र यो चाहिँ कति हो, एक एक डिग्रीको, 1 2, यो बढ्दै बढ्दै जान्छ, एक एक डिग्रीको फरकमा हुन्छ। यसरी उत्तरी गोलार्धमा 90 र दक्षिणी गोलार्धमा 90 गरी 180वटा खिचिन्छ। भनेको यो इक्वेटर भयो, यो एउटा अर्थ मानौ हो, यता माथि 90वटा हुन्छ, यता माथि यता तल के हुन्छ 90वटा हुन्छ हो। यता माथिकोलाई चाहिँ हामीले के भन्छौँ, उत्तरी अक्षांश भन्छौँ भने तलको लागि दक्षिणी अक्षांश भन्छौँ। यो कुरा पनि क्लियर छ। अक्षांश डिग्री, मिनेट र सेकेन्ड इकाइमा नापिन्छ हो। यो पनि के गरिन्छ, डिग्री कति डिग्री अक्षांशमा छ, अनि त्यसपछिको लोवर युनिट भनेको मिनेट र सेकेन्ड हुन्छ। अक्षांश 0 डिग्रीदेखि 90सम्म हुन्छन्, अहिले अघि नै भनिसक्यौँ। जुन इक्वेटरवाला लाइन छ, यो बिचको लाइन छ, यो चाहिँ के हो, 0 डिग्री अक्षांश हो। अब यो अलिकति सम्झिनुपर्ने कुराहरू चाहिँ यो इम्पोर्टेन्ट छ है। इक्जाम पोइन्टेड भ्यूले चाहिँ उत्तरमा पर्नेलाई चाहिँ के भनिन्छ, दक्षिणमा पर्नेलाई चाहिँ के भनिन्छ भन्छ। 23.5 डिग्री भनेको यो इक्वेटर भयो, यो यसलाई अर्थ मान्यो भने यो 0 डिग्री भयो, यतातिर यो चाहिँ 23.5 डिग्री है, यसलाई 23.5 मानिदिउँ हो। यो 23.5 डिग्रीको उत्तरी अक्षांशमा चाहिँ परेको चाहिँ हाम्रो के भन्छ भने कर्कट रेखा भन्छ यसलाई है, लाइन अफ क्यान्सर। तलकोलाई चाहिँ मकर रेखा, क्याप्रिकन भन्छ कि हो। यो कुरा चाहिँ के हुन्छ, इम्पोर्टेन्ट हुन्छ। यो कुरा चाहिँ एकदमै थाहा पाउनुपर्छ हामीले है। 23.5 डिग्री उत्तरी अक्षांशलाई चाहिँ कर्कट रेखा भनिन्छ भने दक्षिणीलाई चाहिँ क्याप्रिकन अर्थात् मकर रेखा भनिन्छ। यति कुरा हामीलाई थाहा भयो। अब 40 देखि 60 डिग्रीसम्मको दक्षिणी अक्षांशलाई गर्जनेवाला चालिसा भनिन्छ भने 25 डिग्रीबाट 35 डिग्रीको क्षेत्रलाई घोडे अक्षांश भनिन्छ। यसमा चाहिँ के हुन्छ, वायुको चाप, एटमोस्फेरिक प्रेसर धेरै हुने भएकोले यसलाई उच्च वायु चाप पेटी पनि भनिन्छ। तिनवटा कुरा भने मैले, एउटा के भने कर्कट रेखा र मकर रेखाको बारेमा भने, कर्कट रेखा सधैँ उत्तरमा हुन्छ भने मकर रेखा दक्षिणमा हुन्छ, तल्लो साइडमा हुन्छ। 40 देखि 60 डिग्रीसम्मको दक्षिणीलाई के भनिन्छ हामीले, गर्जनेवाला चालिसा भनिन्छ। अर्को चाहिँ 25 डिग्रीदेखि 35 डिग्री अक्षांश क्षेत्रलाई के भनिन्छ, घोडे अक्षांश भनिन्छ। घोडे भनेको अलि उच्चवाला टाइपको सम्झिनु पर्यो। यसमा चाहिँ के हुन्छ, एटमोस्फेरिक प्रेसर चाहिँ एकदम बढी हुन्छ। ल अब हामी यो त हामीलाई थाहा छँदैछ, उत्तरी अक्षांश 66.6 डिग्री उत्तरतिर छ भने यसलाई सुमेरुको पार्टतिर छ भने तलकोलाई चाहिँ हामीले के भन्छ, दक्षिणतिरकोलाई कुमेरु भनिन्छ। यो कुरा हामीलाई एकदमै क्लियर छ। अर्को जाउँ 1 डिग्री अक्षांशमा हो। यो कुरा मैले अघि माथि डिस्कसनमा भन्न छुटाएँ। 1 डिग्री लोकेसन त के भयो, हामीले डिस्टेन्स दूरीलाई चाहिँ मापन गर्छ भन्यौँ। अक्षांशले के गर्छ, दूरीलाई मापन गर्छ भने ल्याटिच्युड बढ्दै जाँदा यो मानव इक्वेटर हो, यो तल र माथि जाँदाखेरि चाहिँ कति फरक पर्छ भन्ने कुरा के टोटल भूमध्य रेखाको लम्बाइ चाहिँ कति छ, 40,075 छ, 40,075 किलोमिटर छ। यो कसरी डिटरमाइन गर्यो भने यो टोटललाई चाहिँ ब्रेकडाउन गरे कि यहाँबाट 1 डिग्री बढ्दाखेरि 111 किलोमिटर, यहाँबाट 1 डिग्री बढ्दा 111, 111, यसरी माथि 90 इन्टु 111, तल 90 इन्टु 111, यसरी गर्दाखेरि 40,075 किलोमिटर चाहिँ यो भूमध्य रेखाको वाला लम्बाइ, यो वाला लम्बाइ चाहिँ जे भए पनि यो वाला लम्बाइ चाहिँ कति छ अरे? 40,075। यसरी सम्झिनु पर्यो है। ल अर्को छ, ल हेर्नु त, 0 डिग्री भूमध्य रेखामा सबैभन्दा बढी गर्मी हुन्छ। यसको उत्तरतर्फ र दक्षिणतर्फ चाहिँ गर्मी कम हुँदै जान्छ। भनेको यो पृथ्वी छ भने यसको यो बिच भागमा चाहिँ एकदमै गर्मी हुन्छ। यो हेर्नु अफ्रिकन कन्ट्रीहरू जस्तो पऱ्यो नि त, यो एरियामा चाहिँ हाम्रो साउथ अफ्रिका सरी अफ्रिका कन्टिनेन्ट पर्छ नि त, त्यो भएर यो एरिया चाहिँ एकदम गर्मी हुन्छ। माथि जाँदै गयो तल जाँदै गयो भने यो एरिया चाहिँ के हुन्छ, चिसो चिसो हुँदै पोलार रिजनतिर जान्छ नि त। हो त्यही भनेको है। ल अब देशान्तरको बारेमा अघि मैले धेरै कुरा त भनिसकेँ, त्यही पनि सर एकचोटि हेरौँ। देशान्तर भनेको चाहिँ जुन प्रधान मध्याह्न रेखा छ, त्यो प्रधान मध्याह्न रेखा जसरी नै उत्तरी र दक्षिणी ध्रुवसम्म खिचिएको काल्पनिक रेखालाई हामीले के भनिन्छ? देशान्तर भनिन्छ। प्रधान मध्याह्न रेखा भनेको चाहिँ के हो? 0 डिग्री देशान्तर हो। As I already said, equator भनेको चाहिँ 0 डिग्री ल्याटिच्युड हो, 0 डिग्री यो वाला भूमध्य रेखाको वाला चाहिँ। देशान्तर भनेको चाहिँ के हो भने प्रधान मध्याह्न रेखाको चाहिँ 0 डिग्री देशान्तर हो। यति कुरा क्लियर छ है। अब देशान्तरलाई युनिट त के हो? सेकेन्ड, मिनेट र डिग्रीमा नापिन्छ, हामीलाई थाहा छँदैछ। अनि 1 डिग्री भनेको कति मिनेट हो अरे? 1 डिग्री भनेको 4 मिनेट हो। 4 मिनेटको फरक पर्छ भन्नु पर्यो। 1 डिग्री फरक पर्दाखेरि कति फरक पर्छ? 4 मिनेटको फरक पर्छ। यति कुरा हामीले थाहा पायौँ। प्रधान मध्याह्न रेखा पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ। ल हेर्नु त, यो भन्दा यो मानव यो अर्थ हो भने, यो एउटा अर्थ हो भने, ल हेर्नु त, यो वाला पोर्सन चाहिँ हाम्रो के भयो? प्राइम मेरिडियन भयो। यो बिच त भएन, मानव बिचतिर। जस्तै नेपाल यो वाला एरियातिर पर्छ, यो इक्वेटर भयो भने जस्तै नेपाल यो एरियातिर पर्छ। जस्तै यहाँ अस्ट्रेलियामा के हुन्छ, अलिक छिटै बिहान हुन्छ भने यता अमेरिकातिर चाहिँ कि एक दिनकै फरक पर्छ कि, जस्तै यता उज्यालो हुँदा यता जस्ट अपोजिट अँध्यारो हुनेवाला टाइपको इन्भाइरोमेन्ट हुन्छ। हो त्यही भनेको है। यतातिर चाहिँ छिटो हुन्छ, यतातिर चाहिँ छिटो छिटो हुन्छ भने यतातिर चाहिँ के हुन्छ? ढिलो हुन्छ। यताको समय चाहिँ के हुन्छ? ढिलो हुन्छ। यहाँसम्म एकदमै क्लियर छ। अब हामी जाउँ अन्तर्राष्ट्रिय तिथि रेखा। ल हेर्नु त, अन्तर्राष्ट्रिय तिथि रेखा, यसबाट पनि अलिकति टाइमको बारेमा हामीले थाहा पाउन सक्छौँ। 180 डिग्री देशान्तर रेखालाई हामीले के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। देशान्तर रेखा, ल हेर्नु है त, 180 डिग्री देशान्तर रेखालाई हामीले के भनिन्छ अरे? अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। यो रेखा कट्ने बित्तिकै एक दिनको के हुन्छ? थप घट हुन्छ के। यसलाई के हुन्छ, जस्तै आज शनिबार छ भने यो 180 डिग्री रोटेट भएर कटिसकेपछि आइतबार हुन्छ। हो त्यही भन्न खोजेको, यति कुरा बुझे हुन्छ है। यो वाला लाइन सिधा लाइन त छैन, तैपनि यो वाला भर्चुअल लाइन हो। जस्तै काहीँ काहीँको टाइम, जस्तै देश अनुसार पनि के हुन्छ, टाइम फरक फरक राखेको हुन्छ नि। हो, ड्यु टु यो वाला लाइनले गर्दाखेरि के डिग्री चेन्ज भएपछि के हुन्छ, त्यो पनि टाइम चेन्ज हुन्छ नि त। ल यो प्रशान्त महासागरको मध्य भागबाट खिचिएको छ भने यो रेखामा पर्ने देशहरू हेर्नु त, सामोवा पर्दो रहेछ यो रेखामा, फिजी, न्युजिल्यान्ड, किरिबाटी, रुस, आइसल्यान्ड लगायतका देशहरू चाहिँ केमा पर्छ? अन्तर्राष्ट्रिय तिथि रेखामा पर्छ। यति कुरा हामीले भन्यौँ। यो अन्तर्राष्ट्रिय तिथि रेखा जस्तै नेपालको समयतिर जाउँ अब, नेपालको समय ल हेर्नु त, यो हो इम्पोर्टेन्ट इक्जाममा चाहिँ। नेपालको समय चाहिँ ल हेर्नु त, ग्रिनिच मिन टाइम भन्छ यसलाई। यो टाइम भन्दा चाहिँ छिटो छ कि ढिलो छ भनेर सोध्यो भने 5 घन्टा 45 मिनट चाहिँ के छ? छिटो छ भन्नु पर्यो। किन? हाम्रो यो पूर्वी देशान्तरतिर पर्छ नि त, पूर्वी देशान्तरतिर पर्ने भएर चाहिँ के छ? 5 घन्टा 45 मिनट चाहिँ के छ? छिटो छ। हामीलाई हाम्रो देशको या हाम्रो नेपालको चाहिँ रिफरेन्स केमा लिएको छ? नेपालको रिफरेन्स चाहिँ गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाललाई रिफरेन्स लिएको छ नि त। यो कति डिग्रीमा अवस्थित छ? 86 degree 15 second, 86 degree 15 second. यति कुरा हामीलाई थाहा हुनु पर्यो। यो बेसिक भन्दा पनि बेसिक कुरा हो। 2042 साल वैशाख 1 गतेबाट लागू हुने गरी गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनटको पूर्वी देशान्तर रेखालाई आधार मानेर नै के छ, नेपालको प्रमाणिक समय निर्धारण गरेको छ। यो हिस्ट्री हामीलाई थाहा छँदैछ। जस्तै अमेरिकाभन्दा कति छिटो छ, भारतभन्दा कति छिटो छ कि ढिलो छ, अफगानिस्तानभन्दा के छ भन्ने कुराको डिटेल हामी अझ पढ्छौँ है त। ल हेर्नु त, विभिन्न रहेका रेखामा रहेका देशहरू, यो खासै इम्पोर्टेन्ट त छैन, तर कहिलेकाहीँ सोधिदिन्छ कि कहिलेकाहीँ सोधिन्छ ठ्याक्क कुन देशहरू चाहिँ कुन रेखामा पर्छ भन्ने कुरा। भूमध्य रेखामा भनेको त्यो बिचको इक्वेटोरियल लाइनमा रहेका देशहरू एकचोटि सरसर्ती हजुरहरूले हेर्नुभयो हुन्छ। खासै इक्जाम कतिवटा भनेर पनि सोधिदिन सक्छ कहिलेकाहीँ, त्यो कतिवटा भन्यो भने चाहिँ सजिलो हुन्छ। यो देशै सम्झिन चाहिँ कहिलेकाहीँ अलिकति बर्डन हुनसक्छ कि, जस्ट लजिक लाउनु पऱ्यो कि IS गामाको रेड बस के के, कहिलेकाहीँ चाहिँ फर्मुलाले काम गर्छ कि IS गामाको रेड बस के के। यो मैले पढ्दा चाहिँ के गर्थेँ भने फर्मुला बनाएर यो वाला फर्मुला थियो कि मेरो लागि चाहिँ IS गामाको रेड बस के के यही अनुसार देश कन्भर्ट छ। हजुरहरूले आफ्नो आफ्नै फर्मुला बनाएर पढ्न सक्नुहुन्छ, कतिवटा देश हो भनेर कहिलेकाहीँ सोधिदिन सक्छ। अब प्रधान मध्याह्न रेखामा हेर्नु होला कतिवटा देश हो भनेर सोध्न सक्छ। ल हेर्नु त, बेलायत, France, Spain, Algeria, Mali, Burkina Faso, Ghana, Togo. ल हेर्नु त यिनीहरू कतिवटा देश, 8वटा देशहरू चाहिँ कहाँ पर्छन्? प्रधान मध्याह्न रेखामा पर्छन्। यसरी नै कर्कट रेखामा रहेका 16वटा देशहरू छन्। एकचोटि हजुरहरूले सरसर्ती हेर्नु होला। यसरी नै मकर रेखामा रहेको देश 11 छ। देशको नम्बर चाहिँ कहिलेकाहीँ सम्झिनुपर्छ कि देशको नम्बर सोधिन सक्छ है, देशै भन्दा पनि। सुमेरु वृत्तमा कतिवटा देश छ? 8वटा देश रहेको छ भने कुमेरु वृत्तमा चाहिँ अत्यन्त चिसो भएर यहाँ मानव बस्ती छैन। यसमा चाहिँ के पर्छ? अन्टार्क्टिकावाला महादेशको एरिया पर्ने भएर कुनै पनि देश रहेको छैन। ल अब मुभ अन टु समय। अलिकति भनिसक्यो हामीले अघि, अन्तर्राष्ट्रिय तिथि रेखा आउँदै भनिसक्यौँ। देशान्तरको आधारमा है, लङ्गिच्युडको आधारमा निर्धारण गरिएको समयलाई नै स्थानीय समय भनिन्छ है। कुनै पनि देशको लागि हेर्नु त बेलायत स्थित ग्रिनविचलाई चाहिँ मिन आधार मानेछ। सन् कति? 1884मा अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको हो। यो ग्रिनविच मिन टाइम भन्दा नेपाल चाहिँ कति छ अरे? 5 घन्टा 45 मिनट फास्ट छ भनिसके अघि नै मैले है। 2042 साल वैशाख 1 गतेबाट लागू हुने गरी गौरीशङ्कर हिमाललाई काटेर गएको। हेर्नु त यसको यो वाला ल्याटिच्युड कति छ? 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी नेपालको पारमाणिक समय निर्धारण गरिएको छ। हो, यति डिग्री देशान्तरलाई चाहिँ के गर्यो? रिफरेन्स लियो। नेपालमा दुईटा टाइम छैन नि त, पूर्वमा र पश्चिममा यो डिग्री देशान्तर लङ्गिच्युड त फरक छ, तर टाइम फरक छैन के छ? बिचतिरको भागलाई आधार मानेर समय निर्धारण गरेको छ। भारतको भन्दा 15 मिनट छिटो छ, अमेरिका भन्दा 10 घन्टा 45 मिनट छिटो छ। ल हेर्नु त, यसरी नै भुटानको समय 15 मिनट, जापानको 3 घन्टा 15 मिनट छिटो रहेको छ नेपाल भन्दा हो है। यो चाहिँ कसरी डिटरमाइन गर्छ? नेपाल भन्दा पूर्व पर्छ कि पश्चिम पर्छ भन्ने कुराले। नेपालभन्दा पूर्वी रहेका देशहरू चाहिँ छिटो हुन्छन् उनीहरू भने पश्चिमतिर रहेको देश भयो भने चाहिँ नेपाल छिटो हुन्छ। यति कुरा चाहिँ क्लियर हुन पर्यो है। ल हेर्नु, अफगानिस्तानको भन्दा 1 घन्टा 15 मिनट। कहिलेकाहीँ यो सार्कको चाहिँ सार्क राष्ट्रहरूको बारेमा चाहिँ सोधिन सक्छ क्या, सार्कको समयवाला चाहिँ। त्यही भएर एकचोटि सर हेरौँ। अघि हामीले के भने इन्डियाभन्दा 15 मिनट छिटो छ, भुटानभन्दा 15 मिनट ढिलो छ। यसरी नै अफगानिस्तानभन्दा 1 घन्टा 15 मिनट के छ? छिटो छ। मालदिप्सभन्दा 45 मिनट, श्रीलङ्काभन्दा 15 मिनट, पाकिस्तानभन्दा 45 मिनट छिटो छ भने बङ्गलादेश र भुटानभन्दा चाहिँ 15 मिनट ढिलो छ। एकदम क्लियर छ है हजुरहरूलाई। ल अब हामीले के गर्यौँ भने ल्याटिच्युड, लङ्गिच्युड, समय होइन, त्यो कुन कुन रेखामा पर्ने देशहरू कुन कुन रहेका छन् भन्ने कुरा डिस्कसन गर्यौँ। अब हामी केमा जान्छौँ भने विभिन्न पर्वत श्रृङ्खलाहरू छन्, तिनीहरूको विशेषता सहित कुन देशमा अवस्थित छ त्यो कुराको बारेमा चाहिँ हामीले पढ्छौँ। ल हेर्नु त सर, र एकचोटि म्याप हेरौँ न। जस्तै एसियातिर हेर्नु त हिमालय छ, माउन्ट एभरेस्ट छ जहाँ संसारको सबैभन्दा ठुलो। अस्ट्रेलियाको लागि हेर्नु त पर्वत श्रृङ्खला the great dividing range छ, माउन्ट कोस्कियुसको सबैभन्दा अग्लो पर्वत त्यहाँको अस्ट्रेलियाको कोस्कियुसको छ। यसरी नै सबैभन्दा लामो हेर्नु त एन्डिज पर्वतमाला छ, माउन्ट ओकान्कागुवा सबभन्दा पिक पोइन्ट हो यो चाहिँ। यसरी नै उत्तर अमेरिकातिर गयो भने रकिज छ, माउन्ट एल्बर्टको कुरा होइन। यसरी नै ल हेर्नु त अल्पास छ, युराल छ, अल्टाई छ। हो, यसको बारेमा चाहिँ हामीले के विशेषता सहित सर्लक्क पढ्छौँ। हामीले पहिला लोकेसन अवस्थिति चाहिँ थाहा पाउनुपर्छ कुनै कुनै कुराहरूको है। ल हेर्नु त अब टेबल वाइजमा जाउँ हामी। जस्तै ल हेर्नु हिमालय पर्वत। अब हिमालय पर्वत चाहिँ के छ भने कहाँ छ? महादेश भनेको एसियामा अवस्थित छ, थाहा छ हामीलाई। म्यानमारदेखि नेपाल हुँदै अफगानिस्तानसम्म फैलिया छ, यो पनि थाहा छ। विश्वको सबैभन्दा ठुलो पर्वत, अग्लो पर्वत पनि ल हेर्नु त विश्वको 109वटा उच्च हिमाल मध्ये 96 वटा चाहिँ कहाँ छ? यही हिमालयमा पर्दछ। यति कुरा हामीलाई थाहा भयो। अब माउन्ट फुजी भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो भने जापानमा छ, जापान अभियसली एसियामा छ। अब यो विशेषता विश्वमा सबैभन्दा धेरै फोटो खिचिएको पर्वत कुन हो भन्छ, हामीले के भन्नु पर्यो? माउन्ट फुजी भन्नु पर्यो। विश्वको सबैभन्दा धेरै चित्र कोरेको पर्वत कुन हो भन्छ, हामीले के भन्नु पर्यो? माउन्ट फुजी भन्नु पर्यो। सबैभन्दा बढी आरोहण गरेको पर्वत कुन हो भन्यो भने पनि माउन्ट फुजी। यो डोम सेपको छ क्या, डोम सेपको, नेपालको जस्तो हिमालय टाइपको छैन, यो चाहिँ के छ, यस्तो कर्ववाला डोम साइजको छ, सेपको छ, त्यही भएर यो सजिलो पनि अलि हुन्छ। त्यही भएर मान्छे के छ, धेरै आरोहण गरेका पनि छन्। जापानको सबैभन्दा अग्लो पर्वत हो यो, 3776 मिटर अग्लो रहेछ। यति कुरा थाहा भयो माउन्ट फुजीको बारेमा। अब एडम्स जाउँ। एडम्स भन्ने बित्तिकै श्रीलङ्का, श्रीलङ्का र तिनवटा धर्म हिन्दू, बौद्ध र मुस्लिमको तिनवटाको आस्थाको केन्द्रलाई हामीले के मानिन्छ? एडम्स मानिन्छ। यति धेरै कुरा डिटेलमा जानु पनि पर्दैन है। अब जाउँ, अब म इम्पोर्टेन्ट इम्पोर्टेन्ट भन्छु, हजुरहरू चाहिँ इक्जाममा सोधिसकेको या सोध्न सक्ने, जस्तै यसमा चाहिँ के छ भने यो प्लेटु छ, रुफ अफ the world भन्छ, पामिर, अलिकति मिक्स छ यसमा, रुफ अफ वर्ल्डलाई हेर्नु त पामिरको पठार भन्छ। एसियामा ताजिकिस्तान, चीन र अफगानिस्तानमा फैलिएको विश्वको छानो भनेर चिनिन्छ पामिरलाई, पामिरको पठार भन्छ यो रुफ अफ the world. यसरी नै अब हामी जाउँ कैलाशमा, अलिकति फेमस ल हेर्नु त कहाँ छ? चीनमा छ। हामीले फोटो देखिरहेको हो। यसलाई के को वासस्थान मानिन्छ? शिवको वासस्थान मानिन्छ। अब हामी चाहिँ अल्पास है, यो कोस्की ल हेर्नु त, अब यसमा जाउँ, के छ? डिआइयु हो, यो पनि एकचोटि सोधिसकेको छ है, कुन कुन दुईटा देशको विवादित टापु हो भनेर सोधिरहेछ। डिआइयु भन्ने चाहिँ पर्वत श्रृङ्खला कुन कुन देशको विवादित टापु हो भन्यो भने हामीले के भन्नु पर्यो? चाइना र जापानको, यो एसियामै रहेको छ डिआइयु भन्ने है। यो चाहिँ के हो भने चाइना र एसिया, यो जापानको चाहिँ के हो? विवादित टापु हो। यहाँसम्म पनि क्लियर छ। ल हेर्नु, अर्को छ Atlas. This is very very important है, म अलिकति इम्पोर्टेन्ट चाहिँ फोकस गरिरहेको छु। एटलस भनेको चाहिँ के हो? अफ्रिकाको हो। यो तिन देशमा फैलिएको छ, मोरक्को, ट्युनिसिया र अल्जेरियामा फैलिएको छ। कहाँ छ अवस्थिति सोधिन सक्छ कि। अब रकी अघि नै हामीले भनिसक्यौँ, रकी भनेको त माथि उत्तर अमेरिकाको हो, सबैभन्दा ठुलो मुख्य। ल हेर्नु त कहाँ छ? अमेरिका र क्यानाडामा अवस्थित रहेको छ। अब हामी जाउँ एन्डिज हो, this is also very very important है। एबिसी केपी एबिसी, यसको फर्मुला सम्झिनु पर्यो, कुन कुन देशमा सोधिरहेको क्वेसन हो है। एबिसी केपी भेइ हो, यसरी सम्झिनु पर्यो है। यो फर्मुला चाहिँ हजुरहरूले बनाउनु होला। यति देशमा चाहिँ 7वटा देशमा चाहिँ फैलिएको छ एन्डिज श्रृङ्खला। विश्वको सबैभन्दा लामो हो यो। यसको विशेषता चाहिँ कति छ? 7200 किलोमिटरमा फैलिएको छ। यसमा चाहिँ के छ? बहुमूल्य पर्वत पनि भनिन्छ है। यति कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। अल्पास फिसा सम्झिनु पर्यो, फिसा एफआइएसए फिसा। अल्पास भन्ने बित्तिकै के सम्झिनु पर्यो? फिसा। फ्रान्स, इटाली, स्विजरल्यान्ड र अस्ट्रिया गरी चारवटा देशमा फैलिएको छ अल्पास। युराल हामीलाई थाहा छँदैछ, युरोप र एसियालाई जोड्ने पर्वत श्रृङ्खला हो युराल है। यसरी नै अब जाउँ हामी ग्रेट डिभाइडिङ रेन्जमा। अघि भनिसकेँ अस्ट्रेलियाको सबैभन्दा ठुलो पर्वतमाला चाहिँ के हो? ग्रेट डिभाइडिङ रेन्ज हो। अब अर्को छ कोस्कियुस्को। कोस्कियुस्को भनेको चाहिँ अस्ट्रेलियाकै न्यू साउथ वेल्समा रहेको कति उचाइको यो हिमाल हो? ल हेर्नु त, 2443 मिटरको पिक। यो चाहिँ रेन्ज हो, यो चाहिँ पर्वतमाला हो भने यो चाहिँ के हो? पर्वत हो है, कन्फ्युज नहुनु। सबभन्दा अस्ट्रेलियाको पिकमा भएको वाला पर्वत चाहिँ कुन रहेछ? माउन्ट कोस्कियुस्को रहेछ। कोस्कियुस्को 2443 सम्झिनु पर्यो है। यति सम्झ्यौँ भने हामीले अब सबै हामीले के गर्छौँ, अब एउटा क्लस्टर गर्छौँ, सातवटै महादेशको सबैभन्दा अग्लो कुन कुन हो, कति छ, कहाँ पर्छ भन्ने कुरा चाहिँ हामीले हेर्छौँ है त। ल हेर्नु त, ल हेर्ने हो, this is very very important है। यो चाहिँ एकदम इक्जाममा सोधिरहेको, पटक पटक सोधिरहेको क्वेसन हो। ल हेर्ने, एसियाको सबैभन्दा ठुलो शिखर कुन हो? एज we all know Sagarmatha हो। 48,000 कति, सरी 8,848.86 किलो 86 मिटर है, यो मिटरमा छ 8,848.86 मिटर। यो चाहिँ कहाँ पर्छ? नेपालमा पर्छ। अब अफ्रिकाको सबैभन्दा ठुलो पिक के हो? माउन्ट किलिमन्जारो हो। यसको हाइट भनेको 5895 मिटर छ। कहाँ पर्छ? तान्जेनियामा पर्छ। उत्तर अमेरिकाको मिकिन्ने, हेर्नु त, मिकिन्ने, माउन्ट मिकिन्ने सम्झिनु पर्यो। यो चाहिँ कहाँ पर्छ? अमेरिकामा पर्छ। यसरी नै दक्षिण अमेरिकाको चाहिँ के हो? माउन्ट ओकाङ्कागुवा। कहाँ पर्छ? अर्जेन्टिनामा पर्छ। अन्टार्क्टिकाको सबैभन्दा ठुलो पिक कुन हो भने भिन्सन मेसिफ भने युरोपको सबैभन्दा ठुलो पिक माउन्ट एल्ब्रुज हो। यति कुरा हामीलाई क्लियर भयो। अझ अस्ट्रेलियाको छुटेछ यहाँ। अस्ट्रेलियाको के हो? माउन्ट कोस्कियुस्को हो। हामीले पढिसक्यौँ, कोस्कियुस्को 2443 मिटर हाइटमा रहेको हो। ल, यति भयो हाम्रो यो अग्ला शिखरहरूको बारेमा। ल हेर्नु त, यसमा पनि छ है। एसियाको के हो? माउन्ट एभरेस्ट हो। साउथ अमेरिकाको एकाङ्कागुवा भइहाल्यो। नर्थको चाहिँ के छ भने यसमा त डेनेल दिएर रहेछ। हामीले के भन्नु पर्यो? मिकिन्ले सम्झिनु पर्यो है। मिकिन्ले, माउन्ट मिकिन्ले सम्झिनु पर्यो। 6194। यसमा नाम चाहिँ अलिकति डेनेल के हो, डेनेली भनेर अलिकति यो कम के भन्छ त्यहाँको लोकल नेम जस्तो राखेको रहेछ। माउन्ट मिकिन्ले सम्झिनु पर्यो है। किलिमन्जारो, एल्ब्रस, भिन्सन मेन्सिफ, यसरी नै कोस्कियुसको हो। यो पिक चाहिँ सातवटै यो कन्टिनेन्टको पिक चाहिँ हामीले सम्झिनुपर्छ है। ल, अब हामी जान्छौँ भूकम्पको बारेमा। हामीलाई के थाहा हुनुपर्छ भने कमन भूकम्प भनेको नाप्ने युनिट धेरै डिटेलमा सोध्दैन है। कहिलेकाहीँ डेटहरू चाहिँ हामीले अब कहाँ भूकम्प गयो भन्ने कुरा चाहिँ हामीले समसामयिकमा हेरिहाल्छौँ, त्यो कुरा परेन। सरसर्ती हजुरहरूले स्लाइड पनि हेर्न सकिहाल्नुहुन्छ होइन। मेन भनेको चाहिँ यसको स्केल के हो, जस्तै भूकम्पको म्याग्निच्युड नाप्ने स्केललाई के भनिन्छ हो, क्वेसन this like के त्यस्तो खाले क्वेसन आउन सक्छ। अब जस्तै भूकम्पको म्याग्निच्युड मापन विधि सर्वप्रथम कसले पत्ता लगाएका थिए, भूकम्पमा परी मर्ने राजा को हुन्, हो त्यो कुराहरू चाहिँ भयो। अरू डेट चाहिँ के रिसेन्टली होला, त्यो समसामयिकमा पढ्नु होला त्यो चाहिँ है, कहिले कुन देशमा कुन वाला एकदम विनाशकारी भूकम्प गइरहेछ भने कहिले गयो। जस्तै नेपालको 1990 माघ 2 को 8.4 रेक्टर स्केलको भूकम्प होइन, त्यो कुराहरू चाहिँ हामीले अलि सरसर्ती हेर्छौँ है। यसलाई धेरै डिपमा जानु पनि पर्दैन, अलिअलि नलेज त हामीलाई थाहा छँदैछ नि त होइन। जस्तै नेपाल भूकम्पीय जोखिमले कतिौँ स्थानमा छ भन्यो भने 11औँ स्थानमा। हिजो अल नो, ल हेर्नु त, नेपाल भूकम्पीय जोखिमले कतिौँ स्थानमा छ अरे? 11औँ स्थानमा छ, हामीलाई थाहा भएकै कुरा हो होइन। ल हेर्नु, अब के हो त what is earthquake भनेको पृथ्वीको धरातल हल्लिएर कम्पन हुन्छ, त्यसलाई नै हामीले के भनिन्छ? भूकम्प भनिन्छ। यो चाहिँ के छ भने कहिलेकाहीँ लङ्गिच्युडिनल र ल्याटिच्युडिनल, जसरी ठाडो र तेर्सो, होरिजेन्टल र भर्टिकल दुई किसिमको हुनसक्छ है। ल, अब के कारणले जान्छ भूकम्प? कमन कुरा हो है, हामीले केही भन्नै पर्दैन। हाम्रो के छ, तलपट्टि टेक्टोनिक प्लेटहरू छ होइन, त्यो टेक्टोनिक प्लेटमा अत्याधिक फ्रिक्सन हुँदाखेरि चाहिँ होइन, ज्वालामुखी विस्फोटन हुँदा, भल्क्यानिक इरुप्सन हुँदा, आणविक परीक्षण होइन, हाम्रो यो न्युक्लियर टेस्ट गर्दाखेरि चाहिँ के हुनसक्छ? भूकम्प जान सक्छ। त्यति कुरा हामीलाई थाहा छँदैछ। पृथ्वीको भित्री भागमा रहेको हेर्नु त म्याग्मा बाहिर निस्किनलाई हामीले के भनिन्छ? ज्वालामुखी विस्फोट भनिन्छ। त्यसैको इम्प्याक्टले चाहिँ के गर्छ? पृथ्वीको कम्पन हुन्छ, हलचल हुन्छ, त्यसलाई नै हामीले के भनिन्छ? भूकम्प भनिन्छ। त्यति कुरा हामीलाई थाहा छ। इम्पोर्टेन्ट कुरा के हो भने नेपाल कतिौँ पोजिसनमा छ भने मैले 11औँ पोजिसनमा छ भने काठमाडौँ सहर चाहिँ के छ? पहिलो स्थानमा छ जोखिमको है। नेपाल इन्डियन प्लेट र टेक्टोनिक प्लेट र तिब्बतियन टेक्टोनिक प्लेटको बिचमा रहेको छ। त्यही भएर चाहिँ नेपालमा चाहिँ ल प्रत्येक कति कति वर्षमा भनिन्छ हामीले 60 60 70 70 होइन, त्यस्तो वर्षमा चाहिँ ठुलो ठुलो भूकम्प जान्छ गइरहेको छ भनिन्छ है। यो टेक्टोनिक प्लेटको कारणले गर्दाखेरि हो। जस्तै जापान हेर्नु त, अब त्यो एकदम अभागी देश हो कि यो मामिलामा चाहिँ। हुन त उनीहरू त्यही इन्भाइरोमेन्टमा एडाप्सन गरिसकेका छन् होइन, त्यही अनुसार रेजिलियन्टवाला स्ट्रक्चर बनाइसकेका छन्, तैपनि हामीले कति न्युज सुनिरहेको हुन्छ, भूकम्प गयो भूकम्प गयो जापानमा होइन। हो त्यसरी नै नेपालमा पनि के छ, यो इन्डियन प्लेट र टिबेटियन प्लेटको बिचमा पर्ने भएर कहिलेकाहीँ त्यो प्लेट बिचको फ्रिक्सनले गर्दाखेरि पनि के हुन्छ, भुइँचालो या भूकम्प गइरहेको न्युज चाहिँ हामीले सुन्न सकिन्छ है। ल हेर्नु त, भूकम्प मापन गर्न म्याग्निच्युड र इन्टेन्सिटीको प्रयोग गरिन्छ भनेको यो म्याग्निच्युड नाप्ने स्केललाई सिस्मोग्राफ त हामीलाई थाहा छँदैछ, भूकम्पको युनिट चाहिँ के यति सिस्मोग्राफ भनेर भूकम्प नाप्ने के भन्छ यसमा चाहिँ भूकम्पको म्याग्निच्युड नाप्ने स्केललाई चाहिँ हामीले के भनिन्छ? Richter scale. अब यसमा यन्त्रलाई चाहिँ उपकरणलाई चाहिँ के भनिन्छ? सिस्मोग्राफ, सिस्मोग्राफ।
भनिन्छ है। यो सिस्मोग्राफको मद्दतले कति रेक्टर स्केलको भुइँचालो गयो, भूकम्प गयो भनेर हामीले नाप्न सकिन्छ। यो पत्ता लगाएका, यो रेक्टर स्केल पत्ता लगाएको हुन् अमेरिकी वैज्ञानिक चार्ल्स फ्रान्सिस रिक्टर। उनले त्यही भएर आफ्नो नामबाट चाहिँ रेक्टर स्केल राखे है। पृथ्वीको यो वाला हाइपोसेन्टर इपिसेन्टर चाहिँ इम्पोर्टेन्ट हुनसक्छ है। मैले अगाडि डिस्कसनमा छुट्याएँ कुरा। हाइपोसेन्टर भनेको जहाँ त्यो पोइन्ट, पृथ्वीको भित्री पोइन्ट जहाँबाट चाहिँ भूकम्प ओरिजिन भयो त्यसलाई चाहिँ हामीले हाइपोसेन्टर भनिन्छ। यसको इम्प्याक्ट चाहिँ कहाँ कहाँसम्म पर्यो त बाहिर होइन, हो त्यो केन्द्रलाई चाहिँ त्यो इम्प्याक्ट, जस्तै यो वाला, जस्तै हामी अहिले काठमाडौँमा छौँ भने काठमाडौँको तलपट्टिको टेक्टोनिक प्लेटनिरको वाला हलचल जुन उत्पन्न हुन्छ त्यसलाई चाहिँ हाइपोसेन्टर भनिन्छ भने यसले पृथ्वीको कुन भागलाई चाहिँ बढी इम्प्याक्ट पार्यो भनेर त्यो केन्द्रलाई चाहिँ हामीले के भनिन्छ, इपिसेन्टर भनिन्छ। यो कुरा पनि क्लियर भयो है। अब नेपालमा भूकम्पमा परी मर्ने राजा को हो भन्यो भने हामीले के भन्नु पर्यो, 1310मा, विक्रम सम्वत 1310मा अभय मल्ल, हेर्नु त, पशुपतिमा महास्नानको प्रचलन चलाउने राजा अभय मल्लको चाहिँ भूकम्पमा परी मृत्यु भएको हो, हामीलाई थाहा छँदैछ। 1990 माघ 2 को विनाशकारी भूकम्प हेर्नु त 8.4 रेक्टर स्केलको, त्यो पनि हामीलाई थाहा छँदैछ है। यो सामान्य कुराहरू चाहिँ हामीले थाहा पाउन पर्छ। ल यो सर एकचोटि हेर्नु होला है, यो स्लाइडहरू चाहिँ सर एकचोटि। अब म गएँ ज्वालामुखीमा। ज्वालामुखीमा धेरै डिपमा जानुपर्ने कुरा केही छैन। क्रेटर र नली भनेको हामीले थाहा पाउनुपर्छ फर्स्टमा है। ज्वालामुखी विस्फोटन भनेको पृथ्वीको भित्री भागमा म्याग्मा भनेको जुन के हुन्छ, पग्लेको चट्टानहरू, ग्यासहरू, खरानी, धुवाहरू हुन्छ, त्यसले चाहिँ पृथ्वीको कुनै कमजोर सतहलाई चिरेर फोरेर चाहिँ के हुन्छ, बाहिर निस्किन्छ भने हामीले त्यसलाई के भनिन्छ, भोल्क्यानो। त्यो प्रोसेसलाई के भनिन्छ, भोल्क्यानिक इरुप्सन, ज्वालामुखी विस्फोटन भनिन्छ नि त। हो, त्यो निस्किएपछि जुन पृथ्वीको बाहिरी सतहमा निस्किएपछि त्यो म्याग्मालाई हामीले के भनिन्छ, लाभा भनिन्छ। म्याग्मा निस्केको ठाउँलाई चाहिँ क्रेटर भनिन्छ भने आउने बाटोलाई नली भनिन्छ। यो टेक्निकल वर्डहरू चाहिँ कुनै कुनै कुरा हामीले थाहा पाउनुपर्छ। के कुरा भयो अरे, म्याग्माको कुरा, त्यो लाभाको कुरा, क्रेटरको कुरा, नलीका कुरा, अनि एउटा डाइक भन्ने पनि हुन्छ है। डाइक, डाइक कहिलेकाहीँ सोधिन सक्छ कि टर्महरू चाहिँ हामीलाई थाहा हुँदैन नि त। त्यो म्याग्मा आउँदाखेरि जुन यो म्याग्मा बाहिर निस्किन्छ यो क्रेटर थ्रु, अनि यो नली छ नि, नली जुन आउने बाटो नली छ, यो नलीमा चाहिँ सानो सानो प्वाल बनाएको हुन्छ जसलाई हामीले के भनिन्छ, डाइक भनिन्छ है। यो चाहिँ के हो, प्वाल हो। यो कहाँको केमा बनेको प्वाल हो, नलीमा बनेको प्वाल हो है। यो एकचोटि लोकसेवाले सोधिसकेको क्वेसन हो। डाइक भनेको चाहिँ ज्वालामुखी विस्फोटनमा केसँग सम्बन्धित छ भन्यो भने यो क्रेटर, जुन क्रेटर छ, क्रेटर आउने बाटो नली भयो, यो नलीमा रहेको मसिना मसिना प्वाललाई चाहिँ हामीले के भनिन्छ, डाइक भनिन्छ। यति कुरा थाहा भयो। अब सबभन्दा ठुलो जो यो वाला पहाड सम्झिनु पर्यो हामीले। ल हेर्नु है त, यसमा विश्वको सक्रिय ज्वालामुखीहरूमा अमेरिकाको मोनोलोवा पहाड तिनवटा टाइपको हुन्छ भनेर भन्यो हामीले, सक्रिय, मृत र सुसुप्त। यसमा चाहिँ निरन्तर रूपमा बाहिर निस्किने सक्रिय भयो, मृत भनेको एकचोटि भइसकेपछि ननिस्किनेवाला, सुसुप्त भनेको चाहिँ बिस्तारै अलिअलि भइरहने कि तर अहिले चाहिँ विस्फोट नहुने, अलि बिस्तारै बिस्तारै चाहिँ भइरहनेवाला टाइपकोलाई चाहिँ हामीले के भनिन्छ, भविष्यमा चाहिँ हुन सक्नेवालालाई चाहिँ सुसुप्त भनिन्छ। विश्वको सबैभन्दा ठुलो ज्वालामुखी पहाड कुन हो भन्यो भने अमेरिकाको मोनोलोवा पहाड। यति कुरा सम्झिनु पर्यो है। अब नेपालमा पनि छ, दैलेखको दुल्लुमा, दैलेखको दुल्लुमा चाहिँ हामीले के भनिन्छ भने यसलाई चाहिँ मृत ज्वालामुखीको रूपमा चाहिँ लिएको पाइन्छ। क्लियर छ है। ल हेर्नु त, अब हामी जाउँ अब नदीतिर जाउँ त। हामी नर्मल्ली नदीतिर जाँदाखेरि जस्तै विश्वको, ल हेर्नु त, विश्वको नदीहरू, नदीको साइडमा कुन सहरहरू रहेको छन्, प्रमुख नदीहरू कुन कुन हुन्, कुन नदीको लम्बाइ कति छ होइन, प्रत्येक महासागरमा रहेका नदीहरूको बारेमा चाहिँ हामी डिटेलमा स्टडी गर्छौँ। ल हेर्नु, यो डिफिनेसनतिर म गइनँ है। नदी भनेको हामी सबलाई थाहा छ, विश्वको सबैभन्दा ठुलो नदी के हो, अमेजन नदी हो। कतातिर पर्छ? उता ब्राजिलतिर पर्छ के, कता? साउथ अमेरिकातिर पर्छ। यसको लम्बाइ कति छ? 6296 किलोमिटर रहेको छ। यो एउटा पोइन्ट भयो सम्झिने है, इम्पोर्टेन्ट नदीको बारेमा। अर्को सेकेन्ड पोइन्ट भनेको लामो नदी कुन हो? हेर्नु त, नाइल नदी हो, हामीलाई थाहा छ, 6690 किलोमिटर। ठुलो भन्यो भने अमेजन नदी हो जुन चाहिँ साउथ अमेरिकामा पर्छ भने अफ्रिका, ल हेर्नु त, यी सबैभन्दा लामो नदी भनेको चाहिँ के हो अरे?
नाइल नदी हो। कति छ? 6690 किलोमिटर छ, जुन चाहिँ कहाँ पर्छ? इजिप्टमा पर्छ। नदी भिक्टोरिया तालबाट फुटे निस्केर चाहिँ कहाँ गएर मिसिन्छ भने भूमध्य सागरमा गएर मिसिन्छ। यति कुरा हामीलाई थाहा भयो। अब एसियाको सबैभन्दा लामो नदी कुन हो भन्यो भने सबैभन्दा लामो नदी एन्जे हो एसियाको है। एसियाको प्रमुख नदीहरूको बारेमा हामीलाई थाहा छ, अमुर, ह्वाङहो, एन्जे, सिन्ध, गङ्गा, ब्रह्मपुत्र, टिग्रिस, मेकङ, यिनीहरू चाहिँ कहाँ पर्छ? एसियामा पर्छ। यति कुरा हामीलाई थाहा छ। यो महादेशको मेकङ नदी हेर्नु त, मेकङ नदी चाहिँ के हो? चीनबाट सुरु भई Myanmar, Thailand, Laos, Vietnam, Cambodia भई बग्दछ। लास्टमा चाहिँ कहाँ जाँदो रहेछ? साउथ चाइना सीमा गएर मिल्दो रहेछ। अब मेकङ नदी कुन कुन देश भएर बग्छ भनेर सम्झिनलाई फर्मुला के हुनसक्छ? बिची थाला काम्या है, यसरी सम्झिनु पर्छ। ल अर्को भन्दाखेरि हामीलाई हेर्ने यो इम्पोर्टेन्ट छ है, भूमध्य सागरलाई काट्ने एक मात्र नदी कुन हो भन्यो भने कुन हो? कङ्गो। यति कुरा थाहा भयो। अब उत्तर अमेरिकातिर रहेका प्रमुख नदीहरू मिसिसिपी, मिसौरी, कोलोराडो, ओहियो आदि हुन् भने उत्तर अमेरिकाको सबैभन्दा ठुलो र लामो नदी कुन हो? मिसिसिपी हो। यो त हिस्ट्रिकल्ली पनि एकदम भ्यालु बोकेको नदी हो नि त मिसिसिपी। ल युरोपकोतिर गयौँ भने हामीले एनएसी भन्ने नदी, एनएसी भन्ने नदी चाहिँ युरोपको सबैभन्दा लामो नदी हो भने सबैभन्दा ठुलो नदी कुन हो? भोल्गा हो। यति कुरा पनि थाहा भयो। सरसर्ती हेरिदिनु होला है, इक्जाममा लास्ट मोमेन्टमा चाहिँ एकदम युजफुल हुन सक्छ है। व्यापारिक दृष्टिकोणले सबैभन्दा महत्त्वपूर्ण नदी राइन नदी पनि के हो? युरोपकै हो। डेन्युब नदी जसलाई अन्तर्राष्ट्रिय नदी भनिन्छ, ल हेर्नु त यो कतिवटा देश भएर बग्छ? यो 9वटा देश भएर बग्छ कि 9वटा देशमा बग्छ, त्यही भएर यसलाई हामीले के भनिन्छ? अन्तर्राष्ट्रिय नदी पनि भनिन्छ। यो नदी कुन कुन देश? Austria, Bulgaria, Croatia, Germany, Hungary, Romania, Serbia, Slovakia, Ukraine, यसरी 9वटा देशलाई समेट्ने, त्यही भएर यसलाई हामीले के भनिन्छ? अन्तर्राष्ट्रिय नदी समेत भनिन्छ। अस्ट्रेलियातिर जाउँ अब हामी। अस्ट्रेलिया महादेशको मुख्य नदी, ल हेर्नु त सबभन्दा ठुलो नदी कुन हो? मरे डार्लिङ। यसको लम्बाइ कति छ? 4352 किलोमिटर छ। यो कहाँ पर्छ? न्यू साउथ वेल्समा पर्छ। ल हेर्नु यति कुरा हामीलाई नदीको बारेमा सरसर्ती थाहा भयो। अब कुन नदी कुन सहरको वरिपरि पर्छ? ल हेर्नु है, कहिलेकाहीँ यो चाहिँ सोधिन्छ के इक्जाममा। जस्तै ल हेर्ने न्युयोर्कको हडसन, हेर्नु त हडसन नदी कुन सहरको साइडबाट बग्छ? न्युयोर्क। त्यसरी नै टेम्स चाहिँ लन्डन, गङ्गा पटना, वासिङटन, ल हेर्नु त वासिङटन डिसीमा के रहेछ? पोटोमाक नदी रहेछ। बागमती काठमाडौँ हामीलाई थाहा छँदैछ। रोमको टाइबर हामीलाई थाहा छ। कराची सिन्ध, सुमिदा भन्ने नदी कुन सहरको बिचमा, कुन सहरको साइडबाट बग्दो रहेछ? टोकियो है। यसरी नै ब्रह्मपुत्र गुवाहाटी, सरसर्ती एकचोटि हेरिदिनु होला है। राइन नदी त जर्मनीको एकदम भ्यालु बोकेको नदी हामीलाई थाहा छँदैछ। इम्पोर्टेन्ट चाहिँ सरसर्ती एकचोटि हेरिदिनु होला। यो भयो नदीको बारेमा। अब हामी जान्छौँ हिम नदीको बारेमा। ल हेर्नु त हिम नदी, विश्व भूगोल पढ्दाखेरि हिम नदीको बारेमा पढ्न जाँदाखेरि जस्तै यो चाहिँ के हुन्छ भने यो के कुरामा चाहिँ इम्पोर्टेन्ट छ भने जस्तै कुन महादेशमा चाहिँ रहेको हिम नदी चाहिँ मतलब सातवटै महादेशको सबैभन्दा ठुलो हिम नदी, त्यो कुरा चाहिँ एक नम्बरमा जान्नु पर्यो है। सातवटै महादेशको सबैभन्दा ठुलो लामो हिम नदी कुन हो त्यो कुरा थाहा पाउनु पर्यो फर्स्ट अफ अल। अनि सेकेन्डमा चाहिँ नेपालको ठुलो र लामो कुन हो थाहा पाउनु पर्यो है। हो। अनि कुनै कुनै हिमनदीको लोकेसन के, जस्तै टिपिकल हिमनदीहरू जस्तै पोङ्गर हिमनदी भन्ने छ कुन जिल्लामा पर्छ, अनि अर्को फुङ्गी भन्ने छ कुन जिल्लामा पर्छ, चाबुक हिमनदी छ कुन जिल्लामा पर्छ, हो यसरी जिल्ला पनि सोध्न सक्छ। तिनवटा कुरा भने मैले यसमा इम्पोर्टेन्ट। अरू हामी नेपालको भूगोल पढ्दा पढ्छौँ नेपालको स्पेसिफिक हिमनदीहरूको बारेमा चाहिँ, तर जेनरली नेपालको सबभन्दा लामो र ठुलो कुन हो भनेर चाहिँ हामीले सरसर्ती हेर्छौँ है। हिमनदी भनेको के हो? तीन प्रकारको हुन्छ अरे, बेसी, महाद्वीपीय र फेरि हिमनदी। यो बारेमा हामीलाई खासै डिटेलमा जानु पर्दैन, अब्जेक्टिभ क्वेसनको लागि युजफुल हुने भनेको। ल हेर्नु, नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? खुम्बु हिमनदी हो भने सबैभन्दा ठुलो कुन हो? लामटाङ हिमनदी हो। के भयो अरे? जुन चाहिँ अक्षर लामो छ त्यो चाहिँ ठुलो हो, जुन अक्षर यो चार अक्षरको छ यो चाहिँ लामो होइन, के हो? ठुलो हो। त्यसरी सम्झिनु है। खुम्बु चाहिँ के छ? छोटो छ, तर यो चाहिँ के हो? लामो हो।
खुम्बुको लम्बाइ कति छ? 32 किलोमिटर भने लामटाङको लम्बाइ कति छ? 18 किलोमिटर। यति कुरा हामीलाई थाहा भयो। अब हेर्ने, फुङ्गी भन्ने हिमनदी कहाँ पर्छ? गोर्खामा पर्छ भने चाबुक हिमनदी कहाँ पर्छ? ताप्लेजुङमा। यसरी नै पोङ्कर हिमनदी कहाँ पर्छ? मनाङमा पर्छ भने बेरिङ, यो त वर्ल्डको हो, बेरिङवाला हिमनदी चाहिँ कहाँ पर्छ? नर्थ अमेरिकामा पर्छ। नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? छोरोल्पा हिमताल हो है। हिमताल, हिमनदी होइन, हिमताल भन्यो भने चाहिँ के हो? छोरोल्पा हिमचा के भन्छ? छोरोल्पा हिमताल हो भने ल हेर्नु त, छोरोल्पा हिमताल चाहिँ के हो? सबैभन्दा ठुलो हो भने सबैभन्दा हाइटमा रहेको हिमताल चाहिँ कुन हो? इम्जा हो, जुन चाहिँ 5010 मिटर उचाइमा रहेको छ। यति कुरा भयो। अब हामी के गर्छौँ भने प्रत्येक महादेशको सबैभन्दा ठुलो हिमनदी कुन हो भनेर पढ्छौँ है। This is very very important. एसियाको कुन हो सबैभन्दा? सियाचन हो। सबैभन्दा ठुलो हिमनदी कुन हो? सियाचन हो। कहाँ पर्छ यो? कहाँ पर्छ यो? यो इन्डिया र पाकिस्तानमा पर्छ है। यो चाहिँ कहाँ पर्छ? इन्डिया र पाकिस्तानमा पर्छ। यसरी नै अफ्रिकाको सबैभन्दा ठुलो हिमनदी कुन हो? किलिमन्जारो हो, तान्जानियामा पर्छ। यो कहाँ पर्छ? तान्जानियामा पर्छ। यसरी नै उत्तर अमेरिकाको हावार्ड ग्लासियर भइहाल्यो। यो त कहाँ पर्छ? युएसएमा पर्छ, अमेरिकामै पर्छ। दक्षिण अमेरिकाको के हो? पारिटो मारिनो। कहाँ पर्छ यो? अर्जेन्टिनामा, अर्जेन्टिनामा पर्छ, अर्जेन्टिना है। अन्टार्क्टिकाको सबैभन्दा ठुलो हिमनदी ल्याम्बर्ट ग्लासियर हो भने युरोपको सबैभन्दा ठुलो हिमनदी के हो? भटनागजोल। यो चाहिँ ठुलो पनि हो, लामो पनि हो है। यो चाहिँ के हो अरे? ठुलो पनि हो, लामो पनि हो। यसरी नै अस्ट्रेलियाको सबैभन्दा ठुलो हिमनदी के हो? हर्ड आइल्यान्ड हो। यति कुरा हामीले भन्यौँ। यो कहाँ पर्छ? आइसल्यान्डमा पर्छ है। युरोपको आइस, यो चाहिँ कहाँ पर्छ अरे? आइसल्यान्डमा पर्छ है। ल, यति हामीले के भन्यौँ? सबै महादेशमा रहेका ठुला हिमनदीको बारेमा चर्चा गर्यौँ। अब हामी तालमा जान्छौँ। हेर्नु त, अब ताल, ल यो तालको पनि कुनै कुनै स्पेसिफिक तालहरूको बारेमा चाहिँ इक्जाममा पटक पटक सोधिरहेको हुन्छ है। जस्तै सबैभन्दा ठुलो ताल, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? क्यास्पियन ताल हो। यो कहाँ पर्छ? रुस र इरानको बिचमा पर्छ। एउटा इम्पोर्टेन्ट इन्फर्मेसन यो भयो। सेकेन्ड भनेको ठुलो आएपछि अब गहिरोतिर जाउँ। विश्वको सबैभन्दा गहिरो ताल कुन हो? बैकाल ताल हो। यो कहाँ पर्छ? साइबेरियामा पर्छ। यो कुरा थाहा भयो। यसलाई के भन्छ? ब्लू हार्ट पनि भन्छ कि निलो मुटु, संसारको, सरी एसियाको निलो मुटु भनेर पनि हामीले केलाई भनिन्छ? बैकाल ताललाई भनिन्छ। किन? गहिरो भएपछि निलोवाला टाइपको देखिन्छ नि त कलर हो। अर्को थर्ड इन्फर्मेसन भनेको सबैभन्दा उचाइमा रहेको ताल के हो? तिलिचो ताल हो। सार्कको ठुलो, सार्क राष्ट्रहरूको सबैभन्दा ठुलो ताल भनेको के हो? चिल्का ताल हो, जुन कहाँ रहेको छ? भारतमा रहेको छ है। अर्को भनेको इजरायलमा रहेको मृत सागर, यहाँ चाहिँ के हुन्छ अरे? मानिस डुब्दैन। माछा नपाइने नदी कुन हो? जोर्डन हो। यस्तो इन्फर्मेसन चाहिँ सरसर्ती हेरिदिनु होला है। यो नदीमा के हुन्छ? छाया पनि देखिँदैन। भारतमा रहेको लोनार ताल चाहिँ कसरी बनेको हो अरे? धूम्रकेतु पृथ्वीसँग ठक्कर खाई बनेको ताल कुन हो भन्यो भने भारतको लोनार ताल हो। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? भिक्टोरिया ताल हो। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो भन्यो भने हामीले के भन्नु पर्यो? भिक्टोरिया ताल हो। यो ताल चाहिँ के केन्या, तान्जानिया र युगान्डामा रहेको छ। ताजा पानीको, अब ताजा पानीको सबैभन्दा ठुलो ताल कुन हो? सुपेरियर ताल हो। क्यानाडामा रहेको यो सुपेरियर ताललाई चाहिँ हामीले के भनिन्छ? ताजा पानीको सबैभन्दा ठुलो ताल भनेर हामीले के भनिन्छ अरे? यो सुपेरियर ताललाई लिइन्छ है। दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल कुन हो? माराकाइबा ताल हो भने आइरा ताल अस्ट्रेलियामा पर्छ। यो सबैभन्दा गहिरो स्थान पनि हो। यो आइरा क्षेत्र भनेको चाहिँ अस्ट्रेलियाको सबैभन्दा गहिरो क्षेत्र पनि पर्दछ। हामीले यो भन्यौँ तालको बारेमा। अब हामी जान्छौँ जलवायु, क्लाइमेट रिलेटेड है। दुई तिनवटा इन्फर्मेसन अलिकति इम्पोर्टेन्ट हुनसक्छ यो। ल हेर्नु त, यो व्यापारिक वायु, व्यापारिक वायु भनिन्छ हामीले। यो भनेको के हो भने पृथ्वीको जुन हाइएस्ट जुन प्रेसरवाला रिजन छ यो भूमध्य रेखीय, यो चाहिँ न्यून चाप जुन प्रेसर कमतिर बहनेवाला वायु छ, यसलाई हामीले के भनिन्छ? व्यापारिक वायु। जस्तै यो पृथ्वी भयो, यो इक्वेटर भयो भने यो प्रेसरबाट रिलिज हुनलाई, जुन यो प्रेसरबाट रिलिज हुनलाई यसको बाहिर बाहिर पोर्सनतिर जुन बग्छ वायु, यसलाई नै हामीले के भनिन्छ? व्यापारिक वायु भनिन्छ। हो, यही हो फिगर है। यो अर्थ हो, यो इक्वेटर हो। यो इक्वेटोरियल रिजनमा चाहिँ के हुन्छ? एकदम बढी प्रेसर हुन्छ, बढी चाप हुन्छ, उच्च चापपेटीय क्षेत्र हो। यसबाट चाहिँ के हुन्छ? न्यून भनेको चाहिँ जति बाहिर गयो, जति यो वाला नेक्स्ट मोमेन्टतिर गयो भने यसलाई चाहिँ हामीले के भनिन्छ? व्यापारिक वायु भनिन्छ। यसको गति कति हुन्छ? फेरलको नियम अनुसार बहन्छ कि यो नियम अनुसार यो चाहिँ के हुन्छ र यसको गति चाहिँ फेरलको नियम अनुसार 16 देखि 24 किलोमिटरसम्म चाहिँ प्रति घन्टा के हुन सक्छ, यति गतिमा चाहिँ दौडिन सक्छ, बग्न सक्छ है। यति कुरा मैले भने फेरलको नियम सम्झिनु होला। यो जलवायु क्लाइमेट रिलेटेड आयो भने यसमा फेरलको नियम जुन चाहिँ 16 देखि 24 किलोमिटरसम्म बहन्छ, उच्च चापपेटीय क्षेत्रबाट न्यून चापपेटीय क्षेत्रतर्फ बहन्छ, यसलाई हामीले के भनिन्छ? व्यापारिक वायु, वाणिज्य वायु पनि भनिन्छ। क्लियर छ है। अब हामी जाउँ पोल्सतिर। हेर्नु त, हाम्रो दुईटा पोल छ, नर्थ पोल र साउथ पोल गरी दुईटा पोल छ। ल हेर्नु यी, अब यो पत्ता लगाउने व्यक्ति को हो भनेर चाहिँ पटक पटक सोधेको पाइन्छ है इक्जाममा। यो हेरिहालौँ, यही इन्फर्मेसनबाट सुरु गरौँ। सन् 1909मा चाहिँ के छ भने उत्तरी ध्रुव पत्ता लगाएका छन् अमेरिकाको रोबर्ट पेरी भने। त्यसको 2 वर्षपछि सन् 1911मा चाहिँ नर्वेका एडमन्सेन, ल हेर्नु त, रोल एडमन्सेनले चाहिँ के छन्? दक्षिणी ध्रुव पत्ता लगाएका हुन्। हामीले के सम्झिनु पर्यो अरे? उत्तरी ध्रुव पत्ता लगाउने व्यक्ति चाहिँ को हो भन्यो भने रोबर्ट पेरी हुन्। अनि एडमन्सेन चाहिँ के हो? दक्षिणी ध्रुव पत्ता लगाएका हुन्। यो 9मा चाहिँ उत्तर, 11मा चाहिँ के हो? दक्षिण। यति कुरा सम्झ्यौँ भने हामीले यो के हो? नर्थ पोल भनेको त यो अर्थ भयो भने यो नर्थ पोल हो, यो के हो? तलको चाहिँ के हो? साउथ पोल हो। यति त हामीलाई थाहा छँदैछ। धेरै डिटेलमा यो जाडो हुन्छ, चिसो हुन्छ भन्ने कुराहरू हामीले भनिसकेका छौँ है। सम्झिनुपर्ने कुरा भनेको यही, उत्तर ध्रुव पत्ता लगाउने व्यक्ति चाहिँ को हो? अमेरिकाको रोबर्ट पेरी हुन् भने दक्षिण ध्रुव चाहिँ एडमन्सेन हुन्। क्लियर है। अब हामी जान्छौँ डेजर्टतिर। This is very very important topic है। एउटा एउटा क्वेसन चाहिँ यो डेजर्टबाट चाहिँ परिरहेको हुन्छ कि। ल हेर्नु त, डेजर्ट भनेको के के को आधारमा चाहिँ हुन्छ भने जस्तै कति पानी पर्छ, सामान्यतया कति पानी पर्छ त्यही पानीको आधारमा त हो नि त डेजर्ट छुट्याउने। जहाँ चाहिँ पानी पर्दैन, सुक्खा जमिन छ होइन, त्यसलाई हामीले के भनिन्छ? मरुभूमि भनिन्छ। एसियाको यो इन्फर्मेसनतिर नगइकन म सर्लक्कै के गरेँ भने यो टेबलमा जान्छु है। यो टेबलबाट चाहिँ हामीले के गर्न सक्छौँ? मजाले सब डिटेल थाहा पाउन सक्छौँ है। प्रत्येक डिटेल, प्रत्येक के भन्छ यो डेजर्टको चाहिँ विशेषता चाहिँ एउटा एउटा विशेषता चाहिँ हामीले थाहा पाउनुपर्छ है। सबैभन्दा ठुलो एक नम्बरको डेजर्ट कुन हो? सहारा डेजर्ट हो। यसलाई तातो डेजर्ट पनि भनिन्छ। सबैभन्दा तातो डेजर्ट पनि कुन हो भन्यो भने सहारा भन्नु पर्यो है। सहारा के भएर विशेषता, एउटा विशेषता चाहिँ उत्तर अफ्रिकाको 12वटा राष्ट्रसँग जोडिएको रहेछ, सबैभन्दा ठुलो रहेछ, सबैभन्दा तातो पनि रहेछ। क्लियर। सेकेन्डमा जाउँ हामी अस्ट्रेलिया। यो अस्ट्रेलियन डेजर्टमा चाहिँ कहाँ पर्छ? यो अस्ट्रेलियामा पर्छ। अस्ट्रेलियाको एक नम्बरमा पर्ने डेजर्ट, अस्ट्रेलियाको सबैभन्दा ठुलो डेजर्ट कुन हो? अस्ट्रेलियन डेजर्ट हो। यसको धेरै अरू विशेषतामा नजाउँ। अर्को छ अरेबियन। अरेबियन भन्ने बित्तिकै हामीले के सम्झिनु पर्यो? बलौटे सम्झिनु पर्यो है। अरबमा बालुवा, बलौटे। ल, अरबमा चाहिँ बेल्चा हान्न जाने कि किन? बालुवा उठाउनका लागि हो, त्यसरी सम्झिनु पर्यो। अरेबियन, सहारा भन्ने बित्तिकै तातो सम्झिनु पर्यो भने अरेबियन भन्ने बित्तिकै बलौटे। बलौटे मरुभूमि भनेर कुन मरुभूमिलाई चिनिन्छ भन्छ क्वेसन। त्यो भन्यो भने हामीले के भन्नु पर्यो? अरेबियन है। ल, गोबीतिर जाउँ अब हामी। गोबी डेजर्ट भनेको चिसो, गोबी भन्ने बित्तिकै चिसो, तातो भन्ने बित्तिकै सहारा हो भने गोबी भन्ने बित्तिकै के हो? चिसो डेजर्ट हो। सबैभन्दा चिसो मरुभूमि कुन हो भन्यो भने गोबी मरुभूमि हो। यो चाहिँ के छ भने मङ्गोलिया र चाइनामा फैलिएको छ। यहाँसम्म क्लियर छ है। यो एसियाको सबैभन्दा ठुलो पनि हो। गोबी भन्यो भने एसियाको एसियाको एक नम्बर है त, एसियाको एक नम्बर सबैभन्दा ठुलो कुन हो? गोबी हो। सबैभन्दा ठुलो या अफ्रिकाको भन्यो भने सहारा हो। अस्ट्रेलियन त अस्ट्रेलियन भइहाल्यो, अरेबियन, अनि यो चाहिँ के भयो? गोबी। सबैभन्दा ठुलो चाहिँ के रहेछ? एसियाको गोबी रहेछ। पाटोगोनियन भन्यो भने साउथ अमेरिकाको, यता साउथ अमेरिका तलतिरको चाहिँ एक नम्बर के, साउथ अमेरिकाको सबैभन्दा ठुलो, जहाँ चाहिँ कहाँ अर्जेन्टिनामा रहेको पाटोगोनियन मरुभूमि पर्दछ। कालाहारी डेजर्ट, कालाहारी भनेको चाहिँ बोत्सवानामा रहेको कालाहारी डेजर्ट है। ग्रेट भिक्टोरिया कहाँ छ? भिक्टोरिया ल हेर्नु त, भिक्टोरिया ताल भन्यो भने अफ्रिकामा छ। यो भिक्टोरिया चाहिँ के मरुभूमि भन्यो भने चाहिँ कहाँ छ? अस्ट्रेलियामा छ। यो कुरा पनि हामीले क्लियर भयो। अब यो सोनारा भन्ने चाहिँ के हो भने जुन नर्थ अमेरिका छ, नर्थ अमेरिकाको एक नम्बरको सबैभन्दा ठुलो डेजर्ट चाहिँ कुन हो? सोनारा हो। म इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै भन्छु है। अब यो सर काराकोरम, नर्कको ढोका, नर्कको ढोका, नर्कको ढोका है। नर्कको ढोका भनेर कुन डेजर्टलाई चिनिन्छ भनेर क्वेसन भन्यो भने तुर्कमेनिस्तानमा रहेको काराकोरम डेजर्टलाई चाहिँ हामीले के भनिन्छ? नर्कको ढोका भनिन्छ। यो कुरा पनि क्लियर भयो। अब हामी जान्छौँ अटाकामा। अटाकामा भन्ने बित्तिकै सुक्खा के अड्कियो सम्झिन, अटाकामा भनेको सुक्खा, ड्राई, सुक्खा है। अटाकामा जुन चिल्लीमा रहेको छ, चिल्ली भन्ने देशमा रहेको अटाकामा डेजर्टलाई चाहिँ हामीले के भनिन्छ? सुक्खा डेजर्ट भनिन्छ। तातो भन्यो भने सहारा, बलौटे भनेको अरेबियन, गोबी भनेको चिसो, नर्कको ढोका भनेको काराकोरम, ड्राई भन्यो भने अटाकामा। यहाँसम्म एकदम क्लियर छ। के भन्छ? मरुभूमि नभएको, मरुभूमि नै नभएको, मरुभूमि नभएको महादेश भन्यो भने कुन टिक लाउनुहुन्छ? महादेश भन्यो भने युरोप है त। युरोप, युरोपमा चाहिँ के छ? एक पनि के छैन? मरुभूमि छैन। यति कुरा क्लियर भयो। अब हामी झरनामा आजको लास्ट भनेको लास्ट सेसन अब हामी के गर्छौँ? थोरै झरनाहरूको बारेमा डिस्कसन गरेर आजको क्लास चाहिँ इन्ड गर्छौँ। यो बाँकी रहेको डेजर्टहरू त्यति इम्पोर्टेन्ट त छैन, तैपनि एकचोटि सर र कुन देशमा त्यसको अवस्थिति कहाँ छ भन्ने कुराहरू चाहिँ हजुरहरूले हेरिदिनु होला। ल, अब हामी जान्छौँ झरनामा। झरना भन्ने बित्तिकै हामीले के भन्नु पर्यो? सबैभन्दा ठुलो झरना कुन? एक नम्बरको सबैभन्दा ठुलो झरना एन्जल झरना कुन देशमा पर्छ? भेनेजुएलामा पर्छ। यसको हाइट कति? 979 मिटर। यति कुरा सम्झिनु पर्यो एक नम्बरमा है। अर्को सम्झिनु भनेको एकदम सेन आउने बित्तिकै, सेन लास्टमा सेन आउने बित्तिकै नर्वे सम्झिनु पर्यो है। मैले ट्रिक भनिरहेको छु। लास्टमा यदि सेन आउँछ भने कुनै पनि झरनाको लास्टमा सेन, जस्तै हेर्नु त यहाँ सेन हेर्नु त, भिनुफोसेन, बालाइफोसेन, सेन, यो सेन आउने बित्तिकै चाहिँ हामीले के आँखा चिम्लेर नर्वे लगाइहाल्ने कि यो ट्रिक हो कि सबै कहिलेकाहीँ याद हुँदैन, त्यही भएर यो सेन आउने बित्तिकै के सम्झिनु पर्यो हामीले? नर्वे। अर्को एउटा यहाँ इन्ट्रेस्टिङ छ, स्विजरल्यान्ड, स्विट सम्झिनु पर्यो क्या, स्विट। ल हेर्नु त, स्विट, स्विट होइन, स्विजरल्यान्ड भनेको के हो? स्विट हो, मिठे, मिठो हो के, मिठो हो, यसरी सम्झिनु पर्यो। मिठे म्याक, मिठे मक छ नि त, मिठो सम्झिनु पर्यो। मिठो, मिठो चाहिँ कहाँ? स्विट, स्विजरल्यान्डमा हो। हो, यसरी एकदम ट्रिकका साथ। ल हेर्नु त, यहाँनिर रहेछ सेन। यो सेन आउने बित्तिकै के सम्झिनु पर्यो? नर्वे सम्झिनु पर्यो भने मैले। यसमा चाहिँ अर्को स्विजरल्यान्डमा एउटा झरना अलिकति विशेषता बोकेको झरना छ, त्यो चाहिँ के हो अरे? मिठो सम्झिनु पर्यो। मिठे मखलाई चाहिँ स्विजरल्यान्डमा पर्छ भन्ने कुरा थाहा भयो यो झरना है। अर्को भनेको टुगेला झरना, साउथ अमेरिकामा रहेको, साउथ अफ्रिकामा रहेको सेकेन्ड लार्जेस्ट झरना चाहिँ कहाँ पर्छ? टुगेला झरना चाहिँ साउथ अफ्रिकामा पर्छ है। यसरी चाहिँ सरसर्ती एकचोटि नाम हेरिदिनु होला। खासै इक्जाममा इम्पोर्टेन्ट चाहिँ के हुनसक्छ, यो लामो झरना कुन हो, सबैभन्दा लामो झरना कुन हो, सेकेन्डमा टुगेला यो कुनमा पर्छ, यो सेन आउने बित्तिकै नर्वे सम्झिनु पर्यो। यति कुराहरू ख्याल गरेर आफ्नो तयारीलाई व्यापक बनाउनु होला है त। आजको क्लासमा हामी यति गर्छौँ, बाँकी अरू चाहिँ पोर्सन हामी के गर्छौँ नेक्स्ट क्लासमा डिस्कस गर्छौँ। हस्, thank you.